नेपाल सरकारद्वारा उपहार स्वरूप कतार पठाइएका दुई हात्तीहरू रुद्रकली र खगेन्द्र प्रसाद कतारको कुन स्थानमा राखिएको छ अथवा कुन पार्कमा राखिएको छ भन्यो। र विकल्पमा तपाईहरुलाई चाहिँ बल्दना पार्क, यसै गरेर बलबिदा पार्क, एस्पायर पार्क र यसै गरेर चाहिँ अल्खोर पार्क गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है। प्रश्नले चाहिँ हेर्नुस् त के भनेको छ, नेपाल सरकारद्वारा उपहार स्वरूप कतार पठाइएका दुई हात्तीहरू रुद्रकली र खगेन्द्र प्रसादलाई कतारको कुन स्थानमा राखिने भएको छ अथवा राखिएको छ? Baldana park, Balbida park, Aspire park र अल्खोर पार्क गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। अब अन्य कमेन्ट गर्नुभएका साथीहरू एकैछिन यता ध्यान केन्द्रित गर्ने र फिडब्याकमा जोड दिने है। ल प्रश्नले के भनेको छ भने नेपाल सरकारद्वारा उपहार स्वरूप कतार पठाइएका दुई हात्ती एकदमै चर्चा भएको विषय हो। कुनै न कुनै इक्जाममा यो प्रश्न योपालि सोध्छ। ती दुई हात्तीहरू भनेको चाहिँ रुद्रकली र खगेन्द्र प्रसाद हो। अब धेरैजना साथीहरूले चाहिँ एउटा के कुरा बुझ्नु भएको रहन्छ भने 2081 वैशाख 11 र 12 गते कतारका राजा नेपाल आएका थिए। त्यति बेला चाहिँ हात्ती उपहार दिने, एक जोडी हात्ती उपहार दिने निर्णय गरिएको थियो। त्यो चाहिँ खगेन्द्र प्रसाद र रुद्रकली नाम गरेका एक जोडी हात्ती चाहिँ कतारलाई नेपालले उपहार स्वरूप दिने र कतार र नेपालको सम्बन्धलाई सुमधुर बनाउने एउटा उद्देश्यका साथ, एउटा चिनोको साथ, उपहारका स्वरूप साथ चाहिँ कतार दिने भन्ने नेपाल सरकारले निर्णय गरेको थियो अथवा नेपाल सरकारले घोषणा गरेको थियो। र त्यो घोषणाका आधारमा चाहिँ 2082 पुस 2 गते चाहिँ के गएको हो त, 2082 पुस 2 गते कतारमा हात्ती पठाइएको हो। घोषणा चाहिँ अथवा त्यति बेला गर्ने दिने निर्णय है, त्यति बेला अथवा कतारलाई चाहिँ हामीले दिन्छौँ भनेर त्यति बेला नै घोषणा गरिसकेका हौँ। तर ती हात्तीहरू 81 वैशाख 11 र 12 गते जब कतारका राजा अमीर शेख तालिम बिन अहमाद अल थानी भनेर भन्छ, अल थानी सर्टकटमा थानी होइन, कतारका राजा थानी नेपाल भ्रमणको आएको बेला चाहिँ त्यो निर्णय गरिएको थियो। र यो साल केही समय अगाडि, केही दिन अगाडि मात्रै 2082 पुस 2 गते चाहिँ कतारमा पठाइएको हो। कुरा यति मात्रै हो है। अब यसबाट के के सोध्न सक्छ त? सबभन्दा सुरुमा दुई हात्तीहरू चाहिँ रुद्रकली र खगेन्द्र प्रसाद कतारमा चाहिँ पठाइएका दुई हात्तीका नाम, यो त इम्पोर्टेन्ट भइहाल्यो। अर्को भनेको 2081 वैशाख, हेर्नुहोस् है, 2081 वैशाख 11 र 12 गते, 11 र 12 गते यो मिति भनेको चाहिँ कतारका राजा है, कतारका राजा थानी, कतारका राजा थानी नेपाल आएका थिए, कतारका राजा थानी नेपाल आएका थिए, नेपाल आएका, एउटा यो मिति याद गर्न पर्यो। र कतारका राजा थानी नेपाल आएको बेला 2081 वैशाख 11 र 12 गते यति बेला चाहिँ नेपालले चाहिँ के गरेको थियो त, नेपाल सरकारले निर्णय गरेको थियो भनौँ न होइन, नेपाल सरकारले चाहिँ निर्णय अथवा घोषणा गरेको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। निर्णय अथवा घोषणा गरेका थियो, हामीले चाहिँ एक जोडी हात्ती उपहार दिन्छौँ भनेर घोषणा गर्यो। र त्यो घोषणाका आधारमा अब मन्त्री परिषदले पनि निर्णय गर्नु पर्यो। 81 कार्तिक 2 गते चाहिँ मन्त्री परिषदले निर्णय गर्यो 2081 है। यो मिति पनि तपाईँहरूले जानिराख्नुहोस्, यो मिति किन महत्त्वपूर्ण छ 2081 कार्तिक 2 गते भने मन्त्री परिषदले चाहिँ निर्णय गरेको थियो है। मन्त्री परिषदले कतारमा हात्ती पठाउने, कतारमा हात्ती पठाउने निर्णय गरेको यो मिति हो है, हात्ती पठाउने निर्णय गरेको थियो। र यो अब मन्त्री परिषदले निर्णय पनि गर्यो र नेपाल सरकारले कतारका राजालाई चाहिँ ल है हामी चाहिँ हात्ती दिन्छौँ, एक जोडी हात्ती दिन्छौँ, यदि नेपाल र चाहिँ कतारको सम्बन्ध राम्रो हुन्छ भने के छ त भनेर दिने घोषणा गर्यो। र यो घोषणा र नेपाल सरकारको चाहिँ घोषणा र निर्णय अनुसार फाइनल्ली 2082 पुस 2 गते एक जोडी हात्ती है, 2082 पुस 2 गते चाहिँ खगेन्द्र प्रसाद र रुद्रकली है, खगेन्द्र प्रसाद र रुद्रकली चाहिँ कतार उडेको हो है त। रुद्रकली चाहिँ कतार गएका। ल कतार कहिले गएका थिए अथवा कतार कहिले पठाइयो त? 2082 पुस 2 गते खगेन्द्र प्रसाद र रुद्रकलीलाई हामीले कतारमा पठायौँ अथवा नेपालबाट विदाई गऱ्यौँ। र प्रश्नले चाहिँ कतारको कुन स्थानमा राखिएको छ अथवा नेपालबाट चाहिँ कतारमा गए र यो कतारमा चाहिँ उनीहरूलाई कुन पार्कमा राखिएको छ भनेको छ। यो भनेको चाहिँ कतारको दुहा स्थित चिडियाखाना जस अन्तर्गत अल्खोर पार्क, यो चाहिँ दुहा कतारमा पर्छ है। ल कतारको दुहा अन्तर्गत पर्ने अल्खोर पार्कमा चाहिँ यी हात्तीहरू रहेका छन्। त्यो तपाईँले फोटो भिडियोहरू देख्नुहुन्छ नि, हो त्यो फोटो भिडियो भनेको यही अल्खोर पार्क हो जुन कतारको दुहामा रहेका छन्। र अल्खोर पार्क भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प option number 4 Al Khor park is the correct answer.
सेयर चाहिँ भएन है साथीहरू, यत्रो 2000 प्लस साथीहरू जोडिनु भएको छ। ल त लिङ्क अरू साथीहरूलाई पुर्याउनुहोस्, अल्छी नगर्नुहोस् है, अल्छी नगर्नुहोस्। ल आजको लागि दोस्रो नम्बर प्रश्न, फिफाको उत्कृष्ट खेलाडी 2025 घोषित हुन सफल खेलाडी को हुन्? Lionel Messi, Rodri, Vinicius Junior, Ousmane Dembele. फिफाले चाहिँ प्रत्येक वर्ष फिफाको उत्कृष्ट खेलाडी, यो चाहिँ फुटबल खेलाडीलाई चाहिँ वर्षको उत्कृष्ट खेलाडीलाई चाहिँ फिफाको उत्कृष्ट खेलाडी घोषणा गर्ने गर्दछ फिफाले। र यो वर्ष फिफाको उत्कृष्ट खेलाडी 2025 घोषित हुन सफल खेलाडी को हुन्? Lionel Messi, Rodri, Vinicius Junior र ओस्मान डेम्बेले गरेर आजको लागि चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। फिफाको उत्कृष्ट खेलाडी 2025 घोषित हुन सफल नेपाली खेलाडी को हुन् भनेर तपाईहरुलाई आजको लागि दोस्रो नम्बर प्रश्न सोधेको थियो। र अब तपाईहरु यतातिर ध्यान दिनु होला। हेर्नुहोस् त के भन्यो, फिफाले उत्कृष्ट खेलाडी 2025 प्रत्येक वर्ष फिफाले चाहिँ फिफा उत्कृष्ट खेलाडी घोषणा गर्ने गर्दछ। र गत वर्ष चाहिँ भिनिसियस जुनियर, यो चाहिँ 2025 का हुन् है, यो चाहिँ 2024 का, गत वर्ष 2024 का हुन् भिनिसियस जुनियर। र यो वर्ष फिफाको उत्कृष्ट खेलाडी 2025 घोषित हुन सफल खेलाडी को हुन् भनेको छ। र यो तर्फ चाहिँ पुरुषतर्फ चाहिँ ओस्मान डेम्बेले हुन्, ओस्मान डेम्बेले है, पिएसजीका खेलाडी ओस्मान डेम्बेले भनेका चाहिँ पिएसजी पेरिस सेन्ट जर्मन अथवा चाहिँ ओस्मान डेम्बेले भनेका फ्रान्सका फुटबल नेसनल फुटबल टिमका प्लेयर पनि हुन् ओस्मान डेम्बेले। यिनीलाई चाहिँ पुरुषतर्फ। र यही क्वेसनलाई मोडिफाई गरेर महिलातर्फ भनेर सोध्न सक्छ। स्पेनकी खेलाडी, स्पेन चाहिँ महिला फुटबल टिमकी खेलाडी आइटाना बोनमाटी है, आइटाना बोनमाटी, आइटाना बोनमाटी भनेको चाहिँ, आइटाना बोनमाटी भनेको चाहिँ के हो त? यो चाहिँ महिलातर्फ है त, महिलातर्फ फिफाको उत्कृष्ट खेलाडी महिलातर्फ चाहिँ 2025 घोषित हुन सफल खेलाडी भनेको चाहिँ आइटाना बोनमाटी हुन्। उनी चाहिँ कहाँको हुन् त? स्पेनको चाहिँ महिला चाहिँ फुटबल नेसनल टिमको प्लेयर हुन्। र चाहिँ आइटाना बोनमाटी भनेको चाहिँ बार्सिलोना क्लबमा छिन्, आबद्ध छिन्। र आइटाना बोनमाटी भनेर सही विकल्प दिनुभएका, यो चाहिँ आइटाना बोनमाटी महिलातर्फ, तपाईँलाई पुरुषतर्फ भनेको कारणले गर्दा ओस्मान डेम्बेले भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले करेक्सन गर्नु होला है त। आइटाना बोनमाटी भनेको महिलातर्फ र पुरुषतर्फ भनेको चाहिँ ओस्मान डेम्बेले भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो। ल अगाडि बढौँ है त। ल ओस्मान भनेको मेरो नामसँग अलिकति मिल्दोजुल्दो रहेछ हैन। ल अगाडि बढौँ। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई कोष्ठमा बधाई छ। र तपाईँहरू स्क्रिन मार्फत देखिसक्नु भएको छ। हामी तेस्रो नम्बर प्रश्नतिर लागौँ। तेस्रो नम्बर प्रश्न, फिफा अरब कप 2025 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ? Option number 1 Morocco, option number 2 Jordan, option number 3 Qatar, option number 4 Iraq है। फिफा अरब कप 2025 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ भनेर है। ल भन्नुहोस्, फिफा अरब कप 2025 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ भनेर चारवटा विकल्प दियो। फिफा अरब कप। ल हेर्नुहोस्, अब धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ। अन्य कमेन्ट गर्नुभएका साथीहरूले चाहिँ एकैछिन यता ध्यान केन्द्रित गर्नुहोला। फिफा अरब कप 2025 को सबभन्दा सुरुमा थोरै यो चाहिँ कहाँ भएको थियो, कहिले भएको थियो त्यो कुरा बुझ्नु पर्यो। 2025 नोभेम्बर 15 देखि 2025 नोभेम्बर 25 देखि लगेर 2025 नोभेम्बर 25 यो चाहिँ सुरु भएको थियो है। अब कतिपय बुकहरूमा अथवा कतिपय चाहिँ यो सोसियल मिडियामा मैले अरू देखेको थिएँ, फरक देखेको थिएँ, तर सुरु भनेको चाहिँ 2025 नोभेम्बर 25 देखि सुरु भएको हो र डिसेम्बर 18 सम्म है, 2025 डिसेम्बर 18 सम्म है, नोभेम्बर 25 देखि डिसेम्बर 18 सम्म सञ्चालन भएको थियो यो खेल चाहिँ फिफा अरब कप 2025। र कहाँ सम्पन्न भएको थियो त? कतार। यो कतार भनेको चाहिँ आयोजक मुलुक भयो है। यो वर्षको फिफा अरब कपको आयोजक मुलुक कुन हो भनेर सोध्यो भने आयोजक मुलुक भनेको चाहिँ कतार हो। अब तपाईहरुलाई कुन मुलुकले उपाधि प्राप्त गरेको छ भनेर चाहिँ जोर्डन, मोरक्को, इराक र कतार गरेर चारवटा विकल्प दियो। जोर्डन भनेको चाहिँ उपविजेता, उपविजेता अथवा दोस्रो स्थानमा जोर्डन रहेको थियो भने मोरक्को भनेको चाहिँ विजेता बनेको छ है। यो वर्षको फिफा अरब कप 2025 को उपाधि कुन मुलुकले प्राप्त गर्यो भनेको कारणले गर्दा अभियसली पनि यसको सही विकल्प के भयो त? Morocco is the correct answer. ल, मोरक्को भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प option number 1 Morocco is the correct answer. र 288 प्लस साथीहरूले सही विकल्प दिनुभयो। गणेशजी लगायत रेशम राजजी सबैजना साथीहरूलाई बधाई छ है। ओम प्रकाशजी, सन्जोगजी र 288 many participant is the correct answer. Congratulation to all. ल, आजको लागि चौथो नम्बर प्रश्न, विश्व ध्यान दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ? डिसेम्बर 24, डिसेम्बर 23, डिसेम्बर 22, डिसेम्बर 21। ल भन्नुहोस्, विश्व ध्यान दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ? December 24, December 23, December 22, December 21। यो वर्ष यो क्वेसन गत वर्ष चाहिँ गण्डकीलाई सोधेको क्वेसन हो। विश्व ध्यान दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ भनेर सोधेको थियो है त। र विश्व ध्यान दिवसको सन्दर्भमा तपाईँले सबैभन्दा सुरुमा के बुझ्न पर्यो भने विश्व ध्यान दिवस मनाउने निर्णय भनेको संयुक्त राष्ट्रसङ्घले 2024 डिसेम्बर 7 मा गरेको थियो है। 2024 डिसेम्बर 7 मा, 2024 डिसेम्बर 7 मा चाहिँ के गर्यो, युएनओले निर्णय गरेको थियो। र युएनओले के निर्णय गरेको थियो भने प्रत्येक वर्ष डिसेम्बर 21लाई, प्रत्येक वर्ष डिसेम्बर 21लाई, प्रत्येक वर्ष डिसेम्बर 21लाई विश्व ध्यान दिवस मनाउनु पर्छ है, विश्व ध्यान दिवस मनाउनु पर्छ भन्ने निर्णय गर्यो। र सोही निर्णयका आधारमा 2024 मा पहिलो पटक सन् 2024 मा, गत वर्ष सन् 2024 मा पहिलो विश्व ध्यान दिवस मनाइयो है। पहिलो विश्व ध्यान दिवस मनाउन सुरु गरियो, यो चाहिँ गत वर्षदेखि हो। र यो वर्ष 2025 मा मनाइएको विश्व ध्यान दिवस भनेको दोस्रो हो है। यो वर्ष मनाइएको विश्व ध्यान दिवस भनेको के हो त? दोस्रो हो। र गत वर्षबाट 2024बाट मनाउन सुरु गरिएको। र विश्व ध्यान दिवस प्रत्येक वर्ष हामी डिसेम्बर 21 मा मनाउँछौँ र यो वर्षको कति रहेछ? दोस्रो रहेछ। Inner peace, outer peace, world peace है। इनर पिस अनि त्यस्तै गरेर आउटर पिस र वर्ल्ड पिस, यो भनेको चाहिँ यो वर्षको नारा है, 2025 को नारा। ल, यसरी बुझ्नु पर्यो। 2025 डिसेम्बर 21 मा मनाइएको विश्व ध्यान दिवसको नारा भनेको inner peace, outer peace, world peace. यसको सही विकल्प December 21 is the correct answer. ल, डिसेम्बर 21 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 डिसेम्बर 21 is the correct answer. ल, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। ल, अर्को प्रश्नतिर लागौँ। पहिलो साफ महिला क्लब है, पहिलो साफ महिला क्लब च्याम्पियनसिप 2025 को विजेता टिम कुन हो? Mumbai club Bharat, Nepal army club, FEF Nepal, East Bengal Bharat. पहिलो साफ महिला क्लब च्याम्पियनसिप 2025 को विजेता टिम कुन हो भनेर Mumbai club Bharat, Nepal army club, FEF Nepal, East Bengal Bharat गरेर चारवटा विकल्पहरू दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 को आधारमा सबैले कमेन्ट गर्नुहोस् त। पहिलो साफ महिला क्लब च्याम्पियनसिप 2025 सम्पन्न भयो। अब तपाईहरुलाई चाहिँ यो विजेता र उपविजेता मात्रै नभएर तपाईहरुलाई यसको चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ कहिले भयो, कहाँ भयो त्यो कुरा पनि सोध्छ। पहिलो पटक भएको कारणले गर्दा हेर्नुहोस् त, पहिलो साफ महिला क्लब च्याम्पियनसिप 2025 कहाँ भएको थियो भनेर सोध्न सक्छ। हाम्रै देश नेपालमा भयो, काठमाडौँ नेपालमा भयो है। काठमाडौँ नेपाल यो पहिलो भएको कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण छ। के रहेछ? पहिलो साफ महिला क्लब च्याम्पियनसिप 2025 हो। कहाँ भयो? काठमाडौँ नेपालमा भयो। कहिले भएको थियो? मिति भनेको चाहिँ 2025 यो चाहिँ 15 दिनसम्म भएको थियो, डिसेम्बर 5 देखि लगेर डिसेम्बर 5देखि डिसेम्बर 20 सम्म भयो। अनि त्यस्तै गरेर अब यसमा चाहिँ तपाईँलाई विजेता टिम कुन हो भनेको छ। यसमा चाहिँ इस्ट बङ्गाल भारत यो भनेको विजेता हो भने एपिएफ नेपाल भनेको उपविजेता भनेको छ है। एपिएफ नेपाल उपविजेता बन्न सफल एपिएफ नेपाल हो भने इस्ट बङ्गाल भारत भनेको विजेता, जसमा चाहिँ 5 टिमहरूको सहभागी थियो। सहभागी टिम भनेको 5, सहभागी टिम है, सहभागी टिम भनेको चाहिँ कतिवटा, 5वटा टिमको सहभागी थियो, जसमध्ये इस्ट बङ्गाल भारत विजेता बन्यो भने एपिएफ नेपाल उपविजेता बनेको थियो। तपाईँलाई विजेता टिम कुन हो भनेको कारणले गर्दा East Bengal Bharat is the correct answer. ल, इस्ट बङ्गाल भारत भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 इस्ट बङ्गाल नेपाल। ल अगाडि बढौँ। आजको लागि छैटौँ नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले के भनेको छ भने साथीहरू, फुटबल हो है यो football. ACC under 19 Asia cup 2025 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ? U19 भनेको थियो अन्डर 19 है। Option number 1 is Sri Lanka, option number 2 is Bharat, option number 3 is Bangladesh, option number 4 is Pakistan. ACC under 19 Asia cup 2025 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ? Option number 1 Sri Lanka, option number 2 Bharat, option number 3 Bangladesh, option number 4 Pakistan गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। ल, ACC under 19 Asia cup 2025 मा सबैभन्दा सुरुमा यही विकल्पमा दिएका पाकिस्तान, भारत, बङ्गलादेश र श्रीलङ्का भनेको सेमी फाइनलमा पुग्ने मुलुकहरू हुन् है। सेमी फाइनलमा पुग्ने मुलुकहरू यिनै चारवटा हुन्। विकल्पमा दिएका चारवटा पाकिस्तान, अनि त्यस्तै गरेर बङ्गलादेश, भारत र श्रीलङ्का है। यी चाहिँ सेमी फाइनलमा पुग्ने मुलुकहरू हुन् र सहभागी मुलुक चाहिँ 8वटा थिए। सहभागी मुलुक कतिवटा? 8वटा थिए। आयोजक एसिसी अन्डर 19 एसिया कप 2025 को आयोजक मुलुक कुन हो भनेर सोध्यो भने युएई है। युएईमा आयोजना भएको हो, आयोजक मुलुक युएई। अनि त्यस्तै गरी आयोजना चाहिँ कुन मितिमा भयो त? आयोजना भनेको 2025 डिसेम्बर 12 देखि लगेर 21 सम्म भएको थियो। डिसेम्बर 12 देखि लगेर 21 सम्म भएको थियो। युएईमा 2025 डिसेम्बर 12 देखि 21 सम्म भएको U19 भनेको अन्डर 19 भने हो है, 19 वर्षभन्दा मुनिको भने हो, under 19 ACC under 19 Asia cup 2025 को विजेता मुलुक पाकिस्तान बनेको छ भने है, विजेता मुलुक पाकिस्तान बनेको छ भने उपविजेता मुलुक चाहिँ भारत बनेको छ है त। फाइनलमा भारतलाई पाकिस्तानले हराउँदै भारत उपविजेतामा सीमित हुन पुग्यो भने पाकिस्तान चाहिँ विजेता बनेको हो। तपाईलाई उपाधि कुन मुलुकले प्राप्त गरेको छ भनेको कारणले गर्दा Pakistan is the correct answer. हेर्नुहोस् त, सेमिफाइनल पाकिस्तान, बङ्गलादेश, भारत र श्रीलङ्का बीच भएको सेमिफाइनल 8वटा मुलुकहरू सहभागी रहेका थिए भने यो चाहिँ आयोजक मुलुक युएईमा आयोजना भएको 2025 डिसेम्बर 12 देखि 21 सम्म भएको अन्डर 19 एसिया कप 2025 को विजेता मुलुक पाकिस्तान भनेको छ। पाकिस्तान भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प option number 4 Pakistan is the correct answer. ल, युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहभागी जनाउनु होला है। यत्रो साथीहरू हुनुहुन्छ, सब्सक्राइब चाहिँ गर्नु पर्यो है, किनकि हामी छिट्टै 100K चाहिँ सब्सक्राइब पुर्याउनु पर्नेछ। नेपाल सरकारद्वारा 100 भन्दा ठुला दरका भारू नोट सञ्चालनमा ल्याउने निर्णय कहिले भएको हो? 2082 मङ्सिर 29, 2082 मङ्सिर 28, 2082 मङ्सिर 27, 2082 मङ्सिर 26।
नेपाल सरकारद्वारा सबैभन्दा ठुला दरका भारू नोट सञ्चालनमा ल्याउने निर्णय कहिले भएको हो भनेर तपाईहरुलाई चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, यसको सही विकल्प भनेको 2082 मङ्सिर 29 गते बसेको मन्त्री परिषद बैठकले सबैभन्दा ठुला नोट भारू नोटहरूलाई सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। 2082 मङ्सिर 29 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प option number 1 is the correct answer. ल, 2082 मङ्सिर 29 गतेको मन्त्री परिषद बैठकले यो निर्णय गरेको थियो। अर्को प्रश्न, राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2082 कहिले जारी भएको हो? 2082 साउन 26, 2082 वैशाख 21, 2082 असार 9, अप्सन नम्बर 4 2082 असार 23। नेपालमा जस राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2082 कहिले जारी भएको हो भनेर चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्नु पर्यो। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल भन्नुहोस्। र हामी आजको लागि छैटौँ नम्बर प्रश्नमा, के अरे सातौँ नम्बर प्रश्नमा छौँ र यसको सही विकल्प भनेको चाहिँ के हो त? ल कमेन्ट गर्नुहोस्। 2082 साउन 26 is the correct answer. अब यहाँ तपाईँलाई दिएका विभिन्न विकल्पहरूबाट केही न केही नीतिहरू जारी भएका छन्। अब तपाईँलाई मैले सरसर्ती यो भनिदिन्छु, किनकि यो वर्ष विभिन्न धेरै नीतिहरू जारी भएका छन्। त्यो नीतिहरूमध्ये 2082 साउन 26 गते चाहिँ जारी भएको, यहाँ तपाईँलाई दिएका विभिन्न विकल्पहरूमध्येबाट यहाँ केही न केही जारी भएको हो। 2082 साउन 26 गते जारी भएको भनेको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति हो। यसको सही विकल्प 2082 साउन 26 गते हो। अब असार 23 गते चाहिँ के जारी भयो त? राष्ट्रिय जनसङ्ख्या नीति है। तपाईहरुलाई राष्ट्रिय जनसङ्ख्या नीति 2082, राष्ट्रिय जनसङ्ख्या नीति 2082 कहिले जारी भएको थियो भनेर तपाईलाई सोध्यो भने 2082 असार 23 गते जारी भएको थियो, त यही मितिमा पारित पनि भयो। र अर्को 2082 असार 9 गते चाहिँ के भयो त? के जारी भयो? राष्ट्रिय खेलकुद नीति 2082, राष्ट्रिय खेलकुद नीति, राष्ट्रिय खेलकुद नीति 2082 कहिले पारित भयो, कुन मितिमा भनेर सोध्यो भने 2082 असार 9 गते भयो। र वैशाख 21 गते भएको के हो त? वैदेशिक सहायता परिचालन नीति है। वैदेशिक सहायता परिचालन नीति, 2082 है, परिचालन नीति 2082 कहिले सार्वजनिक भयो भनेर तपाईँलाई सोध्यो भने अथवा चाहिँ कहिले पारित भयो यो नीति भनेर तपाईँलाई सोध्दै गर्दा 2082 वैशाख 21 भन्नु पर्यो। र तपाईँलाई राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2082 को कुरा गरेको छ। 2082 साउन 26 is the correct answer. 2082 साउन 26 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 2082 साउन 26 गते। 235 many participant have give the correct answer. Congratulations to all. Then आजको लागि 9 नम्बर प्रश्न र 9 नम्बर प्रश्न तपाईले स्क्रिन मार्फत देखिसक्नु भएको छ। राष्ट्रिय युवा नीति 2082 ले कति वर्षसम्मको उमेरलाई युवा भनेर परिभाषा गरेको छ? अप्सन नम्बर 1 45 वर्ष, अप्सन नम्बर 2 40 वर्ष, अप्सन नम्बर 3 35 वर्ष, अप्सन नम्बर 4 30 वर्ष। एकदमै मिठो प्रश्न, तपाईलाई सोध्न सक्ने सम्भावित प्रश्न हो। राष्ट्रिय युवा नीति 2082 ले कति वर्षसम्मको उमेरलाई युवा भनेर परिभाषा गरेको छ? 45 वर्ष, 40 वर्ष, 35 वर्ष, 30 वर्ष। ल कमेन्ट गर्नु पर्यो। योभन्दा अगाडि क्रियाशील रहेको अथवा योभन्दा अगाडि चाहिँ हामीले राष्ट्रिय युवा नीति 2072 थियो र यो वर्ष राष्ट्रिय युवा नीति 2082 हालसालै चाहिँ के भएको छ, आएको नीति हो। अब यसमा तपाईँले थोरै यता ध्यान केन्द्रित गर्नुहोस् है। राष्ट्रिय युवा नीतिको सन्दर्भमा के बुझ्नु पर्यो भने योभन्दा अगाडि चाहिँ राष्ट्रिय युवा नीति 2072 क्रियाशील थियो र 2082 भदौ 4 गते राष्ट्रिय युवा नीति चाहिँ के भन्दा जारी भयो। 2082 भदौ 4 गते है, 2082 भदौ 4 गते यो मिति भनेको चाहिँ के हो भने राष्ट्रिय युवा नीति, राम्रोसँग बुझ्नुहोस् है, राष्ट्रिय युवा नीति 2082 चाहिँ जारी भएको मिति हो। 2082 जारी कहिले भएको थियो? 2082 भदौ 4 गते भयो यो मितिमा, 2082 भदौ 4 गते। र यसको मुख्य प्रावधान भनेको चाहिँ युवालाई गरेको परिभाषालाई के गरेको छ, फेरबदल गरेको छ। योभन्दा अगाडि चाहिँ योभन्दा अगाडि क्रियाशील भएको मैले भने राष्ट्रिय युवा नीति 2072 थियो योभन्दा पहिला, जसले चाहिँ 16 देखि 40 भनेर भनेको थियो है, 16 देखि 40 भनेको थियो र यसलाई चाहिँ परिभाषा चेन्ज गरेर अहिले भनेको 18 देखि 35 वर्ष भनेको छ। यो भनेको चाहिँ युवा हो भनेर राष्ट्रिय युवा नीति 2082 ले समावेश गर्यो। अब युवा भनेको 18 वर्षदेखि 35 वर्षको उमेर समूहलाई चाहिँ अब के भनिन्छ, त्यो जनसङ्ख्यालाई अब युवा भनिनेछ भनेर चाहिँ व्याख्या गर्यो। यो कुरा एकदमै महत्त्वपूर्ण छ। पहिला चाहिँ 40 वर्षसम्मको लागि युवा भनेर भन्थ्यो, 16 वर्षदेखि 40 वर्षको उमेर समूहको भित्रलाई युवा भन्थ्यो भने अहिले चाहिँ राष्ट्रिय युवा नीति 2082 ले 18 वर्षदेखि 35 वर्षभित्रको उमेर समूहलाई चाहिँ के भनेको छ, युवा भनेर परिभाषा गरेको छ। र प्रश्नले चाहिँ कति वर्षसम्मको उमेरलाई युवा भनेर परिभाषा गरेको रहेछ त? 35 वर्ष is the correct answer. ल, 35 वर्ष भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। राष्ट्रिय युवा नीति 2082 ले 18 वर्षदेखि 35 वर्षभित्रको उमेर समूहलाई युवा भनेको छ है। ओके साथीहरू, आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने रेशम राजजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। ओके, अगाडि बढौँ। नेपाल हालसालै देहाएको कुन सङ्गठनको कार्यकारी सदस्यमा निर्वाचित भएको छ? Option number 1 WTO, option number 3, option number 2 WHO, option number 3 ILO, option number 4 FAO है। WTO भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन, विश्व व्यापार सङ्गठन। WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन। अप्सन नम्बर 3 भनेको ILO, international labour organisation, विश्व श्रम सङ्गठन। र यसै गरी FAO भनेको चाहिँ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, खाद्य तथा कृषि सङ्गठन। नेपाल हालसालै देखाएको कुन सङ्गठनको कार्यकारी सदस्यमा निर्वाचित भएको छ भनेर तपाईहरुलाई चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। र यसको सही विकल्प भनेको चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन अथवा विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा निर्वाचित भएको छ नेपाल। यसको सही विकल्प भनेको WHO। WHO भनेको विश्व स्वास्थ्य सङ्गठन है, विश्व स्वास्थ्य सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसन भन्छ। र नेपाल WHO को कार्यकारी सदस्यमा कहिले निर्वाचित भयो भनेर मिति सोध्न सक्छ। 2025 मे 23 गते है, सन् 2000 तारिकमा, सन् 2025 मे 23 तारिकमा नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा निर्वाचित भएको छ भने कति वर्षका लागि? 2025 देखि 28 सम्म 3 वर्षका लागि है। ल, 2025 देखि 2028 सम्म 3 वर्षका लागि नेपाल WHO को कार्यकारी सदस्यका रूपमा निर्वाचित भएको छ। विश्व स्वास्थ्य सङ्गठनमा नेपाल हालसालै चाहिँ कार्यकारी सदस्यका रूपमा निर्वाचित भएको WHO विश्व स्वास्थ्य सङ्गठन, वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले करेक्सन गर्ने जम्मा 16 जना साथीहरूले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल है त। यो मिति पनि याद गर्नुहोस्, 2025 मे 23 मा चाहिँ नेपाल WHO को कार्यकारी सदस्यमा निर्वाचित भएको थियो। ओके, अगाडि बढौँ है त। र आजको लागि 11 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। सुन्तला महोत्सव 2082 नेपालको कुन जिल्लामा आयोजना भएको छ? Option number 1 Sindhuli, option number 2 Salyan, option number 3 Dhankuta, option number 4 Kaski. Suntala सम्मेलन 2082 नेपालको कुन जिल्लामा आयोजना भएको छ भनेर दिएको छ है त। र तपाईँहरूलाई विकल्पमा चाहिँ के के भन्यो भने सिन्धुली, सल्यान, धनकुटा र कास्की। सुन्तला महोत्सव कुन जिल्लामा आयोजना भएको छ? राष्ट्रिय सुन्तला महोत्सव 2082 नेपालको कुन जिल्लामा आयोजना भएको छ त भनेर सोधेको छ। र यो वर्षको राष्ट्रिय सुन्तला महोत्सव 2082 आज मात्रै आयोजना गरिएको छ। आज भनेको कहिले? 2082 पुस 10 गते होइन, 2082 पुस 10 गते आजकै दिन है, 2082 पुस 10 गते आज सुन्तला महोत्सव 2082 पोखराको कास्कीको पोखरा है, पोखरा कास्कीमा पोखरामा चाहिँ सम्पन्न भयो। अब यो पोखरा भन्ने बित्तिकै कुन जिल्ला रहेछ त? कास्की जिल्ला is the correct answer है। सुन्तला महोत्सव 2082 कहिले आयोजना भयो? 2082 पुस 10 गते। कहाँ आयोजना भयो त? पोखरा कास्कीमा आयोजना भयो। र यो चाहिँ सुन्तला महोत्सवको नारा भनेको सुन्तला उपभोग, स्थानीय उत्पादन, पर्यटन र अर्थतन्त्रमा सहयोग लेखाउनुपर्छ। सुन्तला उपयोग, है। लेख्नुहोस् त, सुन्तला उपभोग, सुन्तला उपभोग है, यो चाहिँ नारा, सुन्तला महोत्सवको नारा भनेको सुन्तला उपभोग, स्थानीय उत्पादन, स्थानीय उत्पादन, स्थानीय उत्पादन, पर्यटन र अर्थतन्त्रमा सहयोग। ल, यो नाराका साथ हेर्नुहोस् त, सुन्तला उपभोग, स्थानीय उत्पादन, पर्यटन र अर्थतन्त्रमा सहयोग भन्ने नाराका साथ 2082 पुस 10 गते सुन्तला महोत्सव 2082 कास्की पोखरामा सम्पन्न भयो। Kaski is the correct answer. ल, कास्की भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 कास्की। ओके, अगाडि बढौँ है त। र आजको लागि 12 नम्बर प्रश्नतिर लागौँ। प्रारम्भिक प्रतिवेदन अनुसार 2082 मङ्सिरसम्ममा नेपालको जम्मा सार्वजनिक ऋण कति पुगेको छ? 17 खर्ब 88 अर्ब 53 करोड, 26 अर्ब 88, 26 खर्ब 88 अर्ब 53 करोड, अप्सन नम्बर 4 25 खर्ब 88 अर्ब 53 करोड, 24 खर्ब 88 अर्ब 53 करोड। प्रारम्भिक प्रतिवेदन अनुसार 2082 मङ्सिरसम्ममा नेपालको सार्वजनिक ऋण कति पुगेको छ भनेर है, नेपालको जम्मा सार्वजनिक ऋण कति पुगेको छ भनेर चारवटा विकल्प दिएको छ है त। र सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त ल। र हामी छिट्टै साथीहरू करिब करिब 91,500 सब्सक्राइब पुगिसकेको छ है। अब हामी छिट्टै है। अब 2082 को मङ्सिरसम्मको यो जुन प्रारम्भिक प्रतिवेदन 2082 को प्रारम्भिक प्रतिवेदन हेर्ने हो भने नेपालको जम्मा सार्वजनिक ऋण कति पुगेको छ भनेर चारवटा विकल्प दियो। यो भनेको चाहिँ 27 खर्ब 88 अर्ब 53 करोड पुगेको छ। र ऋण भनेको टु टाइप्सको हुन्छ, एउटा आन्तरिक ऋण, एउटा बाह्य ऋण भनेर हुन्छ। एउटा इन्टरनल भयो, एउटा आउटबाट अथवा हामी वैदेशिक ऋण पनि भन्छौँ बाह्य ऋणलाई। र आन्तरिक ऋण भनेको यसको मात्रामा आन्तरिक ऋण 13 1 63, 13 1 63, यो भनेको चाहिँ आन्तरिक हो है। यो भनेको चाहिँ आन्तरिक, त्यो लेखिहाल्नुहोस्। अहिलेसम्मको आन्तरिक ऋण भनेको 13 1 63 भनेको छ। 14 86 र 90, 14 86 र 90 भनेको चाहिँ यो बाह्य ऋण हो। हेर्नुहोस् त, 13 खर्ब अनि त्यस्तै गरेर 1 अर्ब 63 करोड, यो भनेको आन्तरिक ऋण भयो। 14 खर्ब 86 अर्ब र 90 करोड भनेको बाह्य ऋण भयो। र यो दुईटा अब जोडेर कति भयो त 27 खर्ब 88 अर्ब 53 करोड भनेको चाहिँ जम्मा वैदेशिक ऋण, के अरे सरी जम्मा चाहिँ नेपालको सार्वजनिक ऋण पुगेको छ है। बाह्य ऋण र वैदेशिक ऋण जोडेर अब चाहिँ जम्मा सार्वजनिक ऋण 27 खर्ब यसै गरेर 88 अर्ब 53 करोड पुगेको रहेछ। यो जिडिपीको 45.66% हो है, 45.66%। तपाईँलाई यही क्वेसन सोधिन सक्छ, जिडिपीको कति प्रतिशत चाहिँ सार्वजनिक ऋण छ त नेपालको जिडिपीको 45.66% चाहिँ सार्वजनिक ऋण पुगेको छ। जिडिपीको तुलनामा झन्डै अब आधा पुग्न लागिसक्यो। कति धेरै ऋण छ भन्ने कुरा आफै बुझ्नु, नेपालको जिडिपीको भन्दा आधा चाहिँ ऋण पुग्न लागिसक्यो, सार्वजनिक ऋण पुग्न लागिसकेको छ है त। ल यसै गरेर चाहिँ 27 खर्ब 88 अर्ब 53 करोड भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 27 खर्ब 88 अर्ब 53 करोड है त। 13 नम्बर प्रश्न, पाँचौं साक्षर प्रदेशका रूपमा साक्षरता घोषणा हुने नेपालको प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, कोशी प्रदेश, कर्णाली प्रदेश। पाँचौं साक्षर प्रदेशका रूपमा साक्षरता घोषणा हुने, घोषणा भएको छैन, घोषणा हुन बाँकी छ, तर चाहिँ निर्णय भइसकेको छ, आधिकारिक घोषणा हुन बाँकी छ है। हिजो हो कि अस्ति चाहिँ सोसियल मिडियामा धेरै साथीहरूको चाहिँ डिबेट चल्यो होइन, त्यो चाहिँ घोषणा हुन बाँकी छ, आधिकारिक घोषणा भइसकेको छैन र आधिकारिक घोषणा हुन बाँकी भएको कारणले गर्दा मैले तपाईँलाई त्यहाँ पाँचौँ साक्षर प्रदेशका रूपमा साक्षरता घोषणा हुने नेपालको प्रदेश कुन हो भनेर राखेको छु होइन। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त साथीहरू। ल हेर्नुहोस्, अब यहाँ तपाईँले के बुझ्न पर्यो भने हेर्नुहोस् है, अहिलेसम्म 5वटा प्रदेशहरू साक्षर प्रदेश घोषणा भइसकेका छन् भनौँ। र 5वटा प्रदेश भनेको चाहिँ अब कुन कुन भयो त? बागमती, अनि त्यस्तै गरेर कोशी, अनि गण्डकी र अनि सुदूरपश्चिम र अब लुम्बिनी प्रदेश चाहिँ 13 गते हुँदैछ। यो 5वटा प्रदेश हेर्नुहोस् है, सुरुमा बुझ्नुहोस्, बागमती, कोशी, गण्डकी, सुदूरपश्चिम चाहिँ के भयो त? बागमती, कोशी क्रमअनुसार नै लेखौँ न, तपाईँलाई सजिलो हुन्छ ल। बागमती, गण्डकी पछि कोशी, त्यसपछि सुदूरपश्चिम, क्रमअनुसार नै लेखौँ है, तपाईँलाई मिति याद गर्न सजिलो हुन्छ। बागमती, त्यसपछि गण्डकी, त्यसपछि कोशी, अनि त्योभन्दा पछाडि सुदूरपश्चिम, अनि चाहिँ लुम्बिनी है त। क्रमअनुसार लेख्नुहोस्। सबभन्दा सुरुमा बागमती हो, त्योभन्दा पछाडि गण्डकी हो, त्योभन्दा पछाडि कोशी हो, त्योभन्दा पछाडि सुदूरपश्चिम हो र त्योभन्दा पछाडि लुम्बिनी हो। अब यिनीहरूको मिति याद गरौँ है त। मिति भनेको चाहिँ 78 असोज 11 गते, 2078 असोज 11 गते, 2078 असोज 11 गते बागमती भनेको पहिलो साक्षर प्रदेश हो है। 7वटा प्रदेशमध्ये पहिलो चाहिँ बागमती हो। र गण्डकी भनेको चाहिँ 2078 साल, यो भनेको चाहिँ असोज 24 गते है, असोज 24 गते भनेको चाहिँ गण्डकी। 2079 साल भदौ 23 गते चाहिँ के त कोशी। 2082 साल असार 12 गते सुदूरपश्चिम। लुम्बिनी प्रदेश भनेको 2082 पुस 13 गते चाहिँ लुम्बिनी है त। सुदूरपश्चिम 82 असार 12 गते चाहिँ चौथो साक्षर प्रदेशका रूपमा घोषणा भएको थियो विक्रम सम्वत 2082 असार 12 गते। र लुम्बिनी चाहिँ अब पुस 13 गते आधिकारिक रूपमा घोषणा हुँदैछ 2082 पुस 13 गते। पहिलो बागमती 78 असोज 11 गते, त्यसपछि गण्डकी 2078 असोज 24 गते र त्यसपछि कोशी 2079 भदौ 23 गते र सुदूरपश्चिम 2082 असार 12 गते भइहाल्यो। र अनि यसै गरेर अब के बुझ्नु पर्यो भने कर्णालीको चाहिँ डोल्पा साक्षर हुन बाँकी छ है, डोल्पा साक्षर हुन बाँकी छ, साक्षर हुन बाँकी चाहिँ जिल्ला कर्णाली प्रदेशको साक्षर घोषणा हुन बाँकी जिल्ला कुन हो भनेर सोध्ने डोल्पा, डोल्पा चाहिँ साक्षर घोषणा हुन बाँकी छ भने मधेस प्रदेशको चाहिँ कुनै पनि भएको छैन है, मधेस प्रदेशको कुनै पनि छैन। ल, मधेस प्रदेशको कुनै पनि छैन। मधेस प्रदेशका 8वटा जिल्लामध्ये कुनै पनि छैन। मधेस प्रदेशका 8वटा जिल्ला र डोल्पा गरेर अब 9वटा जिल्लाहरू साक्षर जिल्ला घोषणा हुन बाँकी छन्। यसरी हेर्दाखेरि पाँचौँ साक्षर प्रदेशका रूपमा साक्षर घोषणा भएको नेपालको प्रदेश कुन रहेछ त? लुम्बिनी प्रदेश 2082 पुस 13 गते चाहिँ आधिकारिक रूपमा घोषणा हुँदैछ है। ल, यसको सही विकल्प भनेको लुम्बिनी, लुम्बिनी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ओके, र 13 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सावित्राजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। 79 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। र आजको लागि 14 नम्बर प्रश्न, प्रगतिशील लेखक सङ्घले परलेस भनेको चाहिँ प्रगतिशील लेखक सङ्घ युवा पुरस्कार 2082बाट कसलाई पुरस्कृत गरेको छ? सुशीला प्रधानाङ्ग, रूपक अलङ्कार, ईश्वर चन्द्र गेवाली, अनिल शर्मा। प्रगतिशील लेखक सङ्घले युवा पुरस्कार 2082बाट कसलाई पुरस्कृत गरेको छ? सुशीला प्रधानाङ्ग, रूपक अलङ्कार, ईश्वर चन्द्र गेवाली, अनिल शर्मा गरेर चारवटा विकल्प दिएको छ। र सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोस् त। प्रगतिशील लेखक सङ्घले परलेप युवा पुरस्कार 2082बाट कसलाई पुरस्कृत गरेको छ? सुशीला प्रधानाङ्ग, रूपक अलङ्कार, ईश्वरचन्द्र गेवाली, अनिल शर्मा गरेर चारवटा विकल्प दिएको थियो। हेर्नुहोस् त, दिएका चारवटा विकल्पमा धेरैले चाहिँ अनिल शर्मा भन्नुभएको छ। अनिल शर्मालाई चाहिँ प्रदान गरिएको भनेको चाहिँ तपाईँहरूलाई युवा, अब यसमा चाहिँ दुईवटा छ। अनिल शर्मालाई प्रदान गरिएको भनेको चाहिँ प्रतिभा पुरस्कार, परलेप प्रतिभा पुरस्कार हो। तपाईँलाई चाहिँ यहाँ के भनेको छ? युवा पुरस्कार भनेको छ होइन। यसको सही विकल्प भनेको चाहिँ रूपक अलङ्कार नै हुन्। र धेरैले चाहिँ अनिल शर्मा भन्नुभएको छ। अनिल शर्मालाई चाहिँ के चाहिँ पुरस्कार दियो भने प्रतिभा पुरस्कार 2082। यो भनेको चाहिँ कसले प्रदान गरेको हो त? परलेप प्रगतिशील लेखक सङ्घले प्रदान गरेको अन्तर्गत चाहिँ प्रतिभा पुरस्कार अनिल शर्मालाई प्रदान गरिएको छ। र सुशीला प्रधानाङ्गलाई प्रदान गरिएको भनेको चाहिँ बाल साहित्य पुरस्कार। यो वर्षको बाल साहित्य पुरस्कार कसलाई प्रदान गरियो सोध्न सक्छ। बाल साहित्य पुरस्कार, बाल साहित्य पुरस्कार 2082 है। बाल साहित्य पुरस्कार 2082 कसलाई प्रदान गर्यो? सुशीला प्रधानलाई। अनि त्यस्तै गरेर चाहिँ युवा पुरस्कार 2082, युवा पुरस्कार 2082, यो चाहिँ तपाईँलाई यो चाहिँ परलेस भनेको प्रगतिशील लेखक सङ्घलाई परलेस भन्छ, अरू केही पनि होइन। परलेस प्रगतिशील यो लेखक सङ्घ परलेस युवा पुरस्कार 2082 रूपक अलङ्कारलाई, प्रतिभा पुरस्कार 2082 अनिल शर्मालाई, बाल साहित्य पुरस्कार 2082 सुशीला प्रधानाङ्गलाई प्रदान गरेको छ। रूपक अलङ्कार is the correct answer. ल, रूपक अलङ्कार भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प रूपक अलङ्कार is the correct answer. र जम्मा 13 जना साथीले सही विकल्प दिनुभएको छ। ल ओके, आजको लागि 15 नम्बर प्रश्न एकदमै मिठो प्रश्न, हेर्नुहोस् त, एकदमै सम्भावित प्रश्न हो। वातावरण दिवस 2025 को आयोजक मुलुक कुन हो? Option number 1 Sweden, option number 2 Brazil, option number 3 दक्षिण कोरिया, अप्सन नम्बर 4 इन्डोनेसिया। वातावरण दिवस 2025 को आयोजक मुलुक कुन हो त? Option number 1 is Sweden, option number 2 Brazil, option number 3 दक्षिण कोरिया, अप्सन नम्बर 4 इन्डोनेसिया गरेर चारवटा विकल्प दिएको छ। वातावरण दिवस 2025 को आयोजक मुलुक कुन हो? एकदमै सम्भावित प्रश्न हो यो है, एकदमै मिठो प्रश्न, सम्भावित प्रश्न। ल हेर्नुहोस्, अब वातावरण दिवसको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, हामी प्रत्येक वर्ष वातावरण दिवस भनेको जुन 5मा चाहिँ वातावरण दिवस मनाउँछौँ। र जुन 5 वातावरण दिवस चाहिँ किन मनाइन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ होइन। यो चाहिँ स्टकहोम सम्मेलन भएको सम्झनामा, स्टकहोम सम्मेलनको सम्झना है, स्टकहोम सम्मेलनको सम्झनामा प्रत्येक वर्ष हामी जुन 5लाई वातावरण दिवस मनाउँछौँ। यो जुन 5 भनेको वातावरण दिवस, इन्टरनेसनल इन्भाइरोमेन्ट डे, वातावरण दिवस हो। र स्टकहोम सम्मेलन भनेको वातावरण मुद्दासँग सम्बन्धित पहिलो सम्मेलन। यो स्टकहोम भनेको स्विडेनमा भएको थियो र कहिले भएको थियो त? 1972 जुन 5 देखि लगेर जुन 16 सम्म भएको थियो। यही दिनको सम्झनामा हामी जुन 5लाई चाहिँ इन्भाइरोमेन्ट डे भनेर मनाउँछौँ है, इन्भाइरोमेन्ट डे भनेर मनाउँछौँ। र इन्भाइरोमेन्ट डे भनेको जुन 5 हो। र 2025 को नारा के हो भनेर तपाईँलाई सोध्यो भने 2025 को नारा भनेको चाहिँ बिट प्लास्टिक पोल्युसन हो, बिट प्लास्टिक पोल्युसन है, बिट प्लास्टिक पोल्युसन। यो वर्षको वातावरण दिवसको नारा भनेको बिट प्लास्टिक पोल्युसन हो। र होस्ट कन्ट्री भनेको चाहिँ आयोजक मुलुक, यो वर्षको इन्भाइरोमेन्ट डेको आयोजक कन्ट्री कुन हो भनेर सोध्यो भने दक्षिण कोरिया, साउथ कोरिया, दक्षिण कोरिया भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। दक्षिण Korea is the correct answer.